जेरी डेब्यू अभिनेत्री आना शर्माले निकै राम्रो हाइप पाइन्। युवा स्टार अनमोल केसीसँग स्क्रिन सेयर गरेकी आनालाई दर्शकले निकै रुचाए। सुन्दर मुहार र पर्दामा गरेको जीवन्त अभिनयको कारण आना युवा पुस्तामाझ निकै लोकप्रिय बनिन्। जेरी रिलिज पश्चात चुलिएको चर्चा पश्चात उनलाई नेपालमा सम्भावना बोकेकी अभिनेत्रीको रूपमा हेरियो। अनमोल केसीसँग स्क्रिन सेयर गर्ने हरेक अभिनेत्रीलाई सम्भावनाको नजरबाट हेरिने गरिन्छ। सोही भिडमा आनालाई पनि हेरियो। तर जेरी रिलिजको करिब 3 वर्षसम्म दर्शकले उनलाई पर्दामा हेर्न पाएनन्। उनका को-स्टार अनमोल केसीका गाजलु र ड्रिम्स जस्ता सफल चलचित्र दिइसकेका छन्। एकातर्फ अनमोल एकपछि अर्को हिट चलचित्र दिइरहेका छन् भने आना 3 वर्षसम्म रित्तो हात बसिन्। 3 वर्षको अन्तरालपछि आना चलचित्र ‘ग्यांगस्टार ब्लुज’ मार्फत पर्दामा फर्किने तयारीमा रहेकी छिन्। डेब्यू अभिनेता आशीर्मान देशराज जोशीसँग जोडी बाँधेर निर्देशक हेमराज विशीले उनलाई पर्दामा फर्काएका हुन्। हेमराजले नै जेरीमा आनालाई डेब्यू गराएका थिए। 3 वर्षपछि पर्दामा फर्किएकी आनाको चलचित्रको ट्रेलर रिलिज पश्चात एक हप्तासम्म युट्युबको नेपाल ट्रेन्डिङमा 1 नम्बरमा बस्यो। यसबाट 3 वर्ष अगाडि आनाले बनेको क्रेज अझै बाँकी रहेको अनुमान लगाउन सकिन्छ। तर ट्रेलर जस्तै चलचित्रलाई पनि दर्शकले साथ दिने हुन् या होइनन् त्यो भने भदौ 2 पछि थाहा हुनेछ। तर 3 वर्षसम्म पर्दामा नदेखिँदा कतै दर्शकले आफूलाई बिर्सिएका हुन् कि भन्ने सन्तासले पनि आनालाई पक्कै सताएको हुनुपर्छ।